Hello guys, welcome back to my new vlog. आज चाहिँ म कपाल काटेको छु चट्टै, चिसो भएको धेरै, चिसो रुगा ज्वरो, रुगा हुँदैन अलिअलि ज्वरो, चिसोले गर्दा 2 दिन लगातार उहाँकोले नगरपालिका राष्ट्रपति गेमले गर्दा चिसोमा इनार चोर भन्छन्। यो चाहिँ बडा र पाटा मेला लाग्ने एरिया हो। यहाँनिर ठ्याक्क चिसो अलिकति बढी भएर खासै कतै हिँड्ने पनि छैन। बारी केटाहरू गेम खेलिरहेछन् यहाँनिर। यो ठाउँ यहाँनिर पहिला बाटो यस्तो खोलाबाट थियो, खोलो यहीँ ओरे आएपछि अनि अहिले नयाँ रुट खुलिएको छ यतापट्टिबाट। यो ठ्याक्क यहाँबाट सिधै यता खोला पारिबाट नि एउटा रुट छ, यता खोला वरिपरिबाट नि रुट छ। ठ्याक्क यो रुट पनि माथि चोरकोटासम्म गएको। यहाँनिर फेरि यस्तो बवाल घर बनाएकोले यस्तो खतरा खतरा घर बनाउँछ नि। गाई चराउने बाजे मेरो पार्टनर चाहिँ कहाँ गयो आजभोलि पनि। यिनी सायद यस्तो ट्र्याक्टरहरू अहिले कतै पनि छैनन् होला होइन, यो खालको ट्र्याक्टरहरू के। त्यति बेला यो जमानामा भर्खर भर्खर ट्र्याक्टर आउँदाखेरि ट्र्याक्टरहरू यिनीहरू सर्मेसी कैरनबाट खोलै खोलो बरुला जान्थ्यो यस्तो ट्र्याक्टरहरू होइन। सर्मेसी लेप्टनको पनि थियो यस्तो ट्र्याक्टरहरू, पुरानो खालका के टायर इन्जिनै खतरा, अझै पनि त्यति बलियो छ यार, केही भएकै छैनन् कि। मतलब चल्न चाहिँ चल्दैन नि, यत्तिकै छ नि टायरहरूदेखि लिएर सबै यत्तिकै छ। ऊ पाहाडदेखिको ठाउँ चाहिँ दैलसिमल। यो चाहिँ खेती राम्रो रहेछ, सर बार पारेर। पहिले बाटो यता खोलाबाट थियो कि अहिले फेरि मान्छेहरूले यस साइडबाट बन्न खानु ट्याक्क। फेरि पहिला बिस्टा कटेज थियो, क्यारम बोर्ड स्यारम बोर्ड ट्याक्क केटाहरू फाइट पनि खेल्थे, आजभोलि बन्द भएछ। यहाँनिर चाहिँ एकजना बा बसिरहनु अङ्कल सधैँ ट्याक्क डोका बुन्न ल, आज चाहिँ हुनुहुँदैन चाहिँ यही घरको उहाँ चाहिँ यहाँनिर बस्नुहुन्थ्यो, बस्नुहुँदैन चाहिँ आज। यस डोका बुन्ने, डोकाको रेट अलिकति 500 पुगिसक्यो। यस बाटो चाहिँ यसरी खोलिएको यहाँनिर, पहिले जस्तो खोलाबाट हिँड्नु पर्दैन, मजाको बाटो छ। यस्तो सेट पछाडितिर यसरी धेरैको गुनासो आइरहेछ होइन। दाइ क्यामेरा चेन्ज गर्नुहोस्, आइफोन किन्नुहोस्, गोप्रो किन्नुहोस्, अनि यो राम्रो क्वालिटीको क्यामेरा किन्नुहोस्, मोबाइल किन्नुहोस् भनेर होइन। सोधिरहेको छु कि सोद्धा सोध्दै एकैतिर पनि सक्सेस भएको छैन। गोप्रो ल्याउँ कि आइफोन अलिकति सेकेन्ड ह्यान्डमा ल्याउँ कि राम्रो एन्ड्रोइड ल्याउँ कि के ल्याउँ, बुझ्यो भएन यार। अब युट्युब मोनिटाइज पनि हुन अलिक गाह्रै छ, कन्टेन्ट पाउन गाह्रो छ। अस्ति 3 दिनसम्म गएको खिल्की मैदान बिचमा, यहाँ पुरै चिसो र धुलोले गर्दा ज्वरो आए जस्तो गरेर शरीर। म चाहिँ अब बिस्तारै हेरौँ होइन, यस्तै क्यामेरा क्वालिटीलाई माया गरिदिनु भयो भने चाहिँ एक दिन त कसो ड्रोन स्रोन उडाउनेदेखि ल्याएर अनि त्यो राम्रो क्यामेरा ल्याएर हिँड्ने दिन त आइहाल्छ। यो युट्युबलाई चाहिँ नछोड्ने बाध्य नगर्नु होला, सबैले माया गरिदिनु होला। यहाँनिर चोरकोट्टा भन्छन् होइन, यो बाटो यहाँ आएर मिसिन्छ। माथि आएर चाहिँ पक्की बाटो छ, त्यहाँनिर आएर खोली खोली बाटो आउने हुन्छ। बर्खामा यही खोलो होइन, चिती खोलोमा यसले मान्छेहरूलाई यति सतर्क मतलब यति खतरा ठाउँमा ल्याइदिन्छ, आजभोलि चाहिँ छैन नि त। कोट्टा बजार यहाँ चाहिँ बैठक बस्छन् देखिदेखि बुढाहरू बैठक मतलब तास खेल्ने कि। अब पहिले चाहिँ यो आँपको बुट अनि यो चाहिँ कागती नै अमिलाको बुट, यो पनि यो चाहिँ उसको बुट है, यो पनि आँपको बुट। अब बारीको ढिकामा हो भनेर लगाउँदैनन्, पछि बाटो आयो फ्याट्टै बाटो पनि पारिदियो।
यहाँनिरको खेतीपाती यस्तो मजाको हरियो गहुँहरू छन्। भिडियो बनाउँदाखेरि चाहिँ अब कतिले चाहिँ दाइ मेरो काट्यो चाहिँ अलिकति त्यहाँनिरको डाइप भन्थ्यो अमूल्यले, कस्तो भन्दाखेरि अब एडिट हानेर गरौँ भन्ने पनि धेरै काटिन्छ होइन, रोक्दै बनाउँदै गर्छु मैले चाहिँ। एडिट हान्नु त्यस्तो धेरै मटेरियलहरू छैन क्या मसँग। अब एपहरू ल्याउँदा मोबाइलको मैले टोटल 10 जिबीले पुरै गेमहरू भलग बनाउँछु क्या। कहिलेकाहीँ बेस्ट अफ 5को गेम भयो भने चाहिँ 8 जिबीको खाइदिन्छ होइन एउटै भलगले, एउटै उसले। अनि त्यहीमै यदि अझ खेल कम्पिटिसन हुँदै गएर 9 जिबी 10 जिबी भयो भने चाहिँ मेरो मेमोरी फुल हुन्छ। भलग बनाउने बेलामा मैले मोबाइलमा केही राख्दैन, सब फालिदिन्छु कि। मोबाइल ब्याङ्किङ त फालेर चलाउनै छोडेँ मैले। फेसबुक, मेसेन्जर, वाट्सएप, सेरिट सब फालिदिन्छु, त्यसरी बनाउँछु होइन। अब र पनि अब कमेन्टहरू आइरहेको हुन्छ, केटाहरूले भन्नुहुन्छन् के हो के खेल खेल्नेमा भलगर बनिहाल्यो, खेल खेल्नेमा एक दुईवटा भिडियो हाल्दा हाल्दै लङ भिडियो हाल्न आएको। आज पनि खुङ्ग्रीबाट योगेश मगर बड्डाडाको टिम बड्डाडाको चाहिँ खुङ्खार लिब्रो होइन भाइले म्यासेज गरेको थिएँ, दाइ 1 बजे एउटा गेम हो आउनुहोस्, फाइनल गेम छ भन्दै थिएँ। अब त्यस्तै सम्भवै भएन कि, मैले भोलि बिहानसम्म हुन्छ कि भन्ने पनि सोचेको थिएँ, भएन, अनि जानु पाइएन। रोल्पा 5 लाखको गेम हुन लाग्यो, कहाँ जाने कहाँ बस्ने। त्यहाँ चाहिँ मिक्स टिभी लगायत धेरै धेरै स्पोर्ट्स च्यानलहरू आउँछ त्यति ठुलो गेममा। त्यही पनि यसो सोचेको छु बस्ने त मिल्यो भने चाहिँ चलिदिउँ कि जस्तो लाग्छ। एउटा गोप्रो ल्याइदिन्छु 2500 3000को 4K वाला। अनि ल्यापटप छँदैछ तर अहिले साथमा चाहिँ छैन र चलिदिउँ कि जस्तो लाग्छ। अब कन्टेन्ट चाहिँ अब फेरि नगरपालिका स्तरीय गेम हुँदैछ, त्यो राष्ट्रपति रनिङ स्कुलको सेलेक्सन भइसक्यो स्कुल स्कुलबाट। अब स्कुल स्कुलबाट सेलेक्सन भएकोहरूलाई चाहिँ यो पालिका नगरपालिका दुईवटा नगरपालिका अनि 8वटा समथिङ कतिवटा चाहिँ गाउँपालिका प्युठानको स्कुलबाट छानिएकाहरू चाहिँ अब त्यसको खतरा प्रतिस्पर्धा चाहिँ प्युठान बिजुवार खेलकुद मैदानमा हुन्छ। त्यो भलग चाहिँ एउटा पनि छुट्ने छैन, केटाहरू भाइहरूलाई लाएर भए पनि खिच्ने छु म होइन। त्यसको लागि चाहिँ माया गरिदिनु होला। मैले त्यो धेरै भिडियोहरू बनाएको थिएँ, मतलब च्याउ खोजेको त्यो भन्छ यही वनमा है एकदमै धेरै सब्सक्राइबरहरू बढाएको हो। अनि त्यसपछि वाच टाइम पनि एकदमै फास्ट ग्रोइङ अप भएको, झन्डै 1900 घन्टा चाहिँ च्याउ खोजेको भिडियोबाट आएको थियो है। मायालाई पानीको पारीको बाटो सुलीचौर रोल्पा जोड्ने डबल रोडको बाटो छ होइन, सायद भिङ्री अगाडि उतै जान्छ यो बाटो पारीको, यो पनि उतै जोड्ने पुरानो बाटो हो। म पारी जान्छु हेर्नु। पहिले यही बाटो होइन, हेर्दा चाहिँ सानो देखिन्छ तर पहिले यही बाटो बर्जिमाङसम्म बस जान्थ्यो। अलिकति अहिले धेरै साँघुरो साँघुरो लाग्छ, पहिले यिनी पनि फाँड्थे, यही बाटो बर्जिमाङ बस जान्थ्यो। यो धारो कस्तो राम्रो चिसो पानी आउँथ्यो, रेड क्रसको सहयोगमा रहेछ। अहिले यसको पानी पनि आउँदैन। चाहिँ अहिले चिसो पानी स्कुलतिर गइन्छ होइन, जानकी माध्यमिक विद्यालय। तर म चाहिँ यताबाट जान्छु। खोलो यहाँसम्म चाहिँ ठुलै छ है, यस्तो मिठो बगिरहेको छ। यसैले हो क्वाडी पुरै धान्या छ पानी चार्नलाई होइन, जहाँसम्म कुलो लाग्छ त्यहाँसम्म चाहिँ पुरै धान्या छ मजाले। यही बाटो पहिले ठ्याक्क खोलातिर घुमेर आएर यताबाट चाहिँ आड्न जाने बस जान्थ्यो बर्जिमाङसम्म। अहिले चाहिँ यताबाट आउँछ, पिच बाटोबाट आउँछ। बाटो डबल रोड हो, पिच भइसक्यो है। यस्तो पक्को बनाएर के गर्नु, जहाँसम्म गरे वहीँसम्म पुरै पैसा लगाइसक्यो छैन। यो चाहिँ एक्लै आजभोलि एक्लै हो आजभोलि? तल साहुकार गइन्छ कि नै?
साहुकार अचेल जान्दैनन्, कहिलेकाहीँ जान्छन्।
जान्दैनन्? छोडिदियो।
यस्तै काम परेपछि जान्छन्, नभए जान्दैन।
अब दिने कुरा भएन भयो, अब काममा फेरि के हुन्छ।
एखे हो र, दिन्नन्? दिया जस्तो लाग्थ्यो मलाई त साहुले त। दिन्नन्, पैसा दिन्नन्। एकदमै खतरा छ यो बाटो यहाँनिर चाहिँ होइन। माथिदेखि पनि धेरै झरेको झरेको गर्छ, अनि तलदेखि पनि तानेर केही राखेको छैन कि यहाँनिर पुरै। यहाँबाट पनि बाटो थिएन होइन, सेट्ट पारी खोला पारी चाहिँ बाटो बनाएको छ। बर्चिबाङ 11 किमी छ होइन यहाँदेखि। चिसापानी होइन, यहाँनिर पनि चिसापानी छ। यो यहाँ चिसापानी भन्छन् होइन। यो चाहिँ कहाँनिर भनेपछि क्वाडीदेखि बर्चिबाङसम्म जाने बाटोनिर छ चिसापानी भन्ने ठाउँ। प्रायःले कहाँ पढ्छ भने चिसापानी पढ्छु भनेपछि जानकी माध्यमिक विद्यालयमा पढ्छु भन्दा पनि चिसापानी स्कुलमा पढ्छु भन्छन्। त्यो चाहिँ चिसापानी स्कुल चाहिँ यहाँनिर छ है। यो चिसापानी स्कुल यहाँ 10सम्म पढाइ हुन्छ। पहिले यहाँ हुन्थ्यो, आजभोलि चाहिँ पारी हुन्छ पढाइ सबै। यहाँनिर चाहिँ स्कुल एरिया भनेर यो यहाँनिर हुन्थ्यो। खै के हो त्यति नालीबेली चाहिँ मलाई थाहा भएन, नत्र भने पहिला यहाँनिर कस्तो राम्रो चिसो पानी आउँथ्यो। अनि धाराहरूमा हामी पानी खान्थ्यौँ घुम्न बेलामा। अनि हर्न निषेध लेखा पनि छ यहाँनिर। अनि तपाईँहरू देख्न सक्नुहुन्छ जानकी माध्यमिक विद्यालय। यहाँ हामीलाई पढाउने खैरा सर पनि यहीँ पढाउनुहुन्छ, माधव आचार्य। एकदमै म्याथको एकदमै राम्रो टिचर हो। खै के प्रब्लम भयो यहाँनिर चाहिँ त्यो मलाई एक्चुअली पुरै चाहिँ थाहा छैन होइन, ठेट कुरा चाहिँ। तर माथिबाट पहिरो खस्ला भने पनि पहिला कत्रो कत्रो पहिरो आएर यहीँ बसेर पनि स्कुल चलिरहेको थियो। अहिले चाहिँ यहाँ स्कुल पुरै बन्द छ। यति धेरै लगानी छ सरकारको हो त होला सायद होइन। यत्र यत्र दुई दुई तलाका ती लामो लामो बिल्डिङहरू चाहिँ अलि युजलेस भयो पुरै, केही पनि बस्दैन यहाँ। वडा बसाल्दै पनि हुन्थ्यो, वडा तल सानो छ वडाला ठाउँहरू। अनि यो स्कुल यहाँबाट चाहिँ ठ्याक्क ऊ पारी देखिरहेको यहाँनिर यो विद्यार्थीहरू पनि यहाँनिर राखन होइन, यहाँनिर सिफ्ट भए। आजभोलि चाहिँ पढाइ पारितिर हुन्छ। यहाँनिर खोलाहरूमा पनि यस्तो घर छ। तलबाट हेर्दाखेरि चाहिँ त्यति धेरै बस्ती छैन जस्तो लाग्छ होइन माथितिर। तर माथितिर यहाँनिर चाहिँ जिसी अलि तल सुनार बगालहरू बस्छन्, अलि बिचमा जिसीहरू, घरती छेत्री। अनि यहाँनिर एरिया चाहिँ पुरै राउतहरू पनि छ यहाँनिर। अनि बिष्टहरू यहाँनिर पनि बिष्टहरू। यहाँनिर चाहिँ मेरो दिदी घर हो, यो भगवत दिदी घर। अनि यहाँनिर पनि धेरै बिष्टहरू छन् होइन, बिष्ट अलिकति थोरै काममा। अझ योभन्दा अझ धेरै बस्ती चाहिँ अझ माथि पनि छ। माथि बस्ती चाहिँ अड्डापाटा झाडीबाङ छ अझ माथिसम्म छ। यो बाटो चाहिँ सधैँ ऊ बाहिर देखिएको ठाउँ चाहिँ दैलसिमल। यस दैलसिमलको माथिको बाटो हुँदै हुँदै यसरी सट्ट बसले हर्न पनि हानिरहेको छ। हुकुम प्रकाश भाइ होइन, बाबु लक्ष्मण सुनार एम्बाप्पेहरूको गाउँ जाने बस जान्छ त्यहाँबाट। माथि सेपुङ हुँदै लपडाँडा मुनिबाट ल्याएर ओखरबोट मान्देचौरसम्म जान्छ होइन। अनि यो बाटोमा नि दैनिक होइन दिउँसो साँझसम्म चाहिँ म्याजिक चल्छ। आरन्टादेखि हल्का मुनिसम्म चाहिँ म्याजिकहरू चल्छ। अनि त्यो बिहान चाहिँ एउटा बस, सानो सानो बस, मतलब बसै भनौँ, बस चल्छ यो बाटो। अनि बस चाहिँ बिजुवारसम्म जान्छ। फेरि साँझ फेरि क्वाडीदेखि लाग्छ, क्वाडीबाट फेरि सट्ट यता यो बाटो आउँदै बर्जिबाङसम्म जान्छ।
यात्राको लागि त्यति गाह्रो छैन, यो बाटो चाहिँ एकदम सहज नै छ र अझै विकसित पनि धेरै भइसकेको छ। अझै धेरै माथिसम्म छैन, पिच झाडीबाङसम्म मात्रै छ। अनि म आज धेरै माथिसम्म गइनँ, त्यति नै जाँगरै लागेन, शरीरमा तागतै नभए जस्तो लाग्छ कि इनर्जी लेस एकदम पेट लाएर कस्तो गरेर आएको थियो अस्ति नै, त्यही भएर। अनि यो बाटो चाहिँ सहज चाहिँ छ है, मतलब गाडीहरू हिँडिरहन्छ, कच्ची हुँदा पनि बस हिँडिरहन्थ्यो, जिपहरू पनि नर्मल्ली हिँडिरहन्छ, तर बस चाहिँ रेगुलरली हो। म चाहिँ अब चिसापानी स्कुल पुरानो जानकी माध्यमिक विद्यालय, अहिले चाहिँ पारी ठ्याक्क पहिला यो भइहाल्यो, अहिले चाहिँ पारी यहाँनिर सरेको होइन, आफ्नै मतलब ठुलो बिल्डिङ बनाएर, के कारण हो रिजन चाहिँ मलाई थाहा छैन। म चाहिँ अब ठिक कोलोड चाहिँ अहिले त कुर्दै गएको छैन यिनीहरू। खेती चाहिँ यहाँनिर खुब राम्रो हुन्छ कि, चट्ट हरियाली गाउँहरू छ। पहिले त राम्रो थियो यहाँनिर बाटो, यताबाट पानी भरेर अहिले चाहिँ चेडो हालेको छ, हाल्नु त सिधा भन्नुलाई प्रोसेस होइन। म जाँदाखेरि चाहिँ तल खोलाको बाटो आएको थियो यसरी होइन, अनि यसरी गएर ठ्याक्क माथि गएर चिसापानी स्कुलसम्म गएर चाहिँ अब फर्केर आइसक्यो। अरू जतना जहाँ पनि सोलो चलाए पनि होइन, सबै राइडरहरू बाइकहरू चलाउनेहरू ऊ त्यहाँदेखि यहाँसम्म चाहिँ यस्तो स्पिड हिँडिहाल्छन्, बाफ्रे आइसकेको छैन उता है। पर्दैन यहाँनिर कता जाने भन्ने अनि ब्याग खम्बाले यता जाने भन्ने। यो एरियाको चाहिँ यहाँनिर यो ठाउँ होइन, पहिला मैले यहाँ आफू बसेर एकदम मजा आनन्द लिन लागि होइन, वारिपारि हेर्नलाई सर हावा आउनु चाहिँ यहाँनिर ढुङ्गा पनि राख्थेँ होइन। यसरी हेर्दा पारी पुरै देखिन्छ, यो एरियालाई चोरकोट्टा भन्छन्। अनि पारीको गाउँ यो दैली सिमल भयो, यहाँनिर मन्दिर पनि छ। म यो बाटो यसरी निस्केर यसरी गएर यसरी यहाँनिर एउटा ठुलो राम्रो पार्क छ, शहीद पार्क जस्तो छ। अनि यहाँबाट यसरी छट्ट झरेर छट्ट क्वाडी गएको भलकहरू पनि छ, पुरानो भलकहरू, म सुरु सुरुमा स्टार्ट गर्दाखेरिको भलकहरू तिनी चाहिँ होइन। यो यहाँनिर चाहिँ धेरैले यहाँनिर उभिएर फोटो पनि खिचाएको देखाएको छु मैले, एउटा माथि चिसापानी स्कुलनिर अनि एउटा चाहिँ यहाँनिर होइन। ल भिडियो चाहिँ धेरै लामो नै भइसक्यो। Thanks for watching.